गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र आगजनी तोडफोड लगायतको घटना सम्बन्धी जाँचबुझ गर्न गठित आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेका हुन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरिएको हो। जाँचबुझ आयोगका अध्यक्ष कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिए। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी गराएको उनले बताए। त्यस्तै कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका राजनैतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको पनि उल्लेख गरे। जाँचबुझ आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनको उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्याद सहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका निम्ति बोलाउने तयारी गर्दैछ भने तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगले बोलाउन साथै उपस्थित हुने आश्वासन दिएका छन्। आयोगले हालसम्म ओलीसँग कुनै सम्पर्क गरेको छैन भने लेखकसँग अनौपचारिक सम्पर्क गरेको कार्कीले बताएका छन्। तर ओलीले यसअघि जाँचबुझ आयोगलाई नक्कली आयोगको संज्ञा दिँदै अध्यक्ष कार्की पूर्वाग्रही भएको हुँदा निष्पक्ष छानबिन हुन नसक्ने जिकिर लिँदै आएका छन्। उनले आफू लुरु लुरु बयान दिन नजाने बताउँदै आएका छन्। आयोग गठनसँगै ओली र लेखकका लागि पनि उपत्यका छाड्न नपाउने गरी स्थान हद लागू भएको छ। आयोगले अर्को आदेश नदिएसम्म ओलीले काठमाडौँ छाड्न पाउँदैनन्। आयोगले बयान लिइसकेपछि जेनजी प्रदर्शनीमा संलग्नताको स्थिति हेरेर स्थान हद फुकुवा गर्ने सोच बनाएको छ। मन्त्रीपरिषदले गत असोज 5 गते भदौ 23 र 24 गतेको प्रदर्शनीका बखत भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको हो। आयोगले जेनजी विद्रोहका बेला प्रहरी दमनका अतिरिक्त शासकीय असफलता बारेमा बयान लिने योजना बनाएको छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधि बीच गत मङ्सिर 24 गते भएको सम्झौतासँगै आयोगका 4वटा जिम्मेवारी थपिएका छन्। प्रदर्शनीमा अत्याधिक बल प्रयोग परिणाम स्वरूप गैर न्यायिक हत्या लगायत मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्न अधिकार थपेको छ। आपराधिक मनाशयका साथ सुनियोजित तथा संगठित तरिकाले गरेको हिंसात्मक कार्यहरूको भेदलाई पूर्वाग्रह रहित रूपले छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी पनि थपिएको छ। त्यसका अतिरिक्त आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा मुद्दा दायर गरिएका विषयमा 15 दिनभित्र स्क्रिनिङ गर्ने, छानबिन गर्ने अधिकार दिएको छ। सरकारले उसैको सिफारिसका आधारमा हिरासत या थुनामुक्त गर्ने रणनीति पनि बनाएको छ।